नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। तपाईहरु सबैलाई लिखित खण्ड पास गरेर अन्तर्वार्ताको लागि छनौट हुनुभएकोमा सबैलाई हार्दिक बधाई दिँदै अन्तर्वार्ताको लागि ध्यान दिनुपर्ने कुराहरूको लागि भिडियो ल्याउन ढिला गरेकोमा क्षमा प्रार्थी माग्दै ढिला नगरी अब मैले भिडियो सुरु गर्न लागेँ। अन्त अब इन्टरभ्यूमा के के हुन्छ, कसरी जाने, तयारी कसरी गर्ने, प्रश्नहरूलाई कसरी चाहिँ डिल गर्ने भन्ने विषयमा चाहिँ एउटा यो सानो भिडियो लिएर आएको छु। अब तपाईहरुलाई आशा छ यो भिडियो तपाईहरुलाई सहयोगी नै हुनेछ। अब भोलिबाट अब तपाईहरुको इन्टरभ्यू सुरु हुँदैछ। तपाईहरुले अब आफ्नो परीक्षा केन्द्रहरू त अब हेरिसक्नुभयो होला कहाँ छ। अब परीक्षा चाहिँ अब दर्ता नम्बरको आधारमा चाहिँ समय र ऊ सिफ्ट र ऊ राखेको छ, त्यो चाहिँ कन्फर्म गर्नु होला। अब त्यहाँ नभए त्यसको चाहिँ अब त्यो म लिङ्क तल राखिदिउँला, त्यहाँ गएर पनि हेर्नु होला। तर अब तपाईँले अहिलेसम्म चाहिँ क्लियरै भइसक्नु पर्ने हुन्छ, त्यसमा खासै समस्या नहोला तपाईँहरूलाई। कहाँ छ आफ्नो सेन्टर कहाँ हो त्यहाँ चाहिँ अब यकिन गरेर बस्नु होला अहिले। अनि त्यसपछि तपाईँको अब समय छ, समय चाहिँ अब त्यहाँ उसमै पत्र तपाईँहरूको त्यो सूचनामा 1 घन्टा अगाडि आइपुग्नु होला भनेर भनेको छ। अब त्यो कागजपत्रहरू त्यहाँ चेक गर्ने होला पहिला सुरुमा गएर, इन्टरभ्यू सुरु हुनुभन्दा अगाडि त अब सबै चेक नगरिकन सुरु हुँदैन। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो समय चाहिँ 1 घन्टाभन्दा अगाडि जुन परीक्षा केन्द्र छ त्यहाँ म पुग्छु भन्ने हिसाबले, अझ बरु थोरै छिटो होस् केही हुँदैन, ढिला नगर्ने हिसाबमा जानु होला है त। समयको चाहिँ एकदम ख्याल गर्नु होला। समयले चाहिँ अब तपाईँ तलमाथि पऱ्यो भने आफैलाई असर गर्छ। अब यो लिखित खण्ड पास गरेर अब अलिकति हेलचेक्राइ नगर्नु होला। अनि त्यस्तै अब अर्को कुरा छ, अनि इन्टरभ्यूमा जान त जाने, अब के लगाएर जाने त, कपडा कस्तो लगाउने, के के गर्ने भन्ने कुराले पनि इन्टरभ्यूमा चाहिँ अब पर्सनल्ली ऊ डिलिङ हुन्छ, पर्सनल मतलब अगाडि नै बसेर चाहिँ पर्सनल फेस टु फेस हुने भएर त्यो कुराले नै धेरै फरक पार्छ। त्यति धेरै फरक नपरे पनि त्यो इन्टरभ्यूमा चाहिँ मार्क्स उ गर्नेको चाहिँ हल्का मेन्टल्ली ऊ चाहिँ हुन्छ, यो कस्तो एपियरेन्समा आएको छ भनेर। त्यही भएर तपाईँहरू चाहिँ अब आफूसँग जस्तो छ कपडा त्यस्तै फर्मल खालको कपडा मात्र लगाएर जानु होला। खासै त्यति धेरै उ गरेर जानु पनि पर्दैन, फर्मल सर्ट प्यान्ट लगाएर जानु होला। अब केटी मान्छेहरूले चाहिँ सर्ट प्यान्ट लगाएर गयो भने भयो, कुर्ता सुरुवाल लगाएर गयो भने भयो, सर्ट प्यान्ट कोट लगाएर जाँदा राम्रै हुन्छ। अनि अब त्यो इन्फर्मल लुगाहरू जिन्स टी सर्ट अनि यो अलिकति यो ओभर फेसन लुगाहरू चाहिँ लगाएर सम्भवतः नजानु होला। त्यसले चाहिँ खासै त्यति धेरै उसकोमा चाहिँ छवि राम्रो पार्दैन है। त्यही भएर त्यस्तो लुगा चाहिँ नलाउनु होला। सिम्पल साधारण खालको फर्मल लुगा लाउनु होला। फर्मल देखिनु पऱ्यो तपाईँहरू जसरी भए पनि। अनि केटा मान्छेहरूले चाहिँ दारी अनि यो कपालहरू काटेर अलिक ह्यान्डसम भएर कपाल सपाल दारी काटेर चाहिँ जानु होला। फेरि चाहिँ दारी यत्रो पालेर कपाल सपाल लामो बनाएर जिङरिङ्ग बनाएर नजानु होला। तपाईँहरूको गेटअपले गर्दा चाहिँ अब इन्टरभ्यूको लागि चाहिँ त्यो उसलाई अलिकति मेन्टल्ली ऊ चाहिँ पर्छ। त्यही भएर उसले आफ्नो पर्सनल्ली उसले गरेर नम्बर दिने हुन्छ, हेरेर ऊ गरेर तपाईँहरूको हावभाव अनि तपाईँहरूलाई चाहिँ त्यही हेर्ने नै त्यही त हो इन्टरभ्यूमा। अनि अब लिखित खण्ड त पास गरिसक्नु भएको छ। अब लिखित तपाईँलाई प्रश्न सोधेर भन्दा पनि त्यताबाट चाहिँ तपाईँहरूको कन्फिडेन्स कतिको छ अनि तपाईँहरूको एपियरेन्स कस्तो छ, यस्तै आधारमा चाहिँ उसले जज गर्छ। त्यही भएर तपाईँहरू चाहिँ फर्मल भएर जानु होला, सिम्पल र फर्मल भएर जानु होला। अरू कुरामा खासै त्यति धेरै ऊ हुँदैन, फर्मल सर्ट प्यान्ट हुँदा राम्रो हुन्छ। ल, अनि अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि अब तपाईँहरूको जुन यो कागजात लिएर जानुपर्ने हुन्छ नि डकुमेन्टहरू, त्यो डकुमेन्टहरू चाहिँ तपाईँहरूले सक्कलै ल्याउनु भनेर भनेको पनि छ। तपाईँले सक्कलै लैजानु होला, सबैको फोटोकपी कुनै पनि नलैजानु होला। चाहिने के के चाहिन्छ त भनेको छ, नागरिकता चाहिने भनेको छ एउटा, अनि त्यसको पनि सक्कल लैजानु होला, प्रवेशपत्र तपाईँहरूको परीक्षाको, अनि अर्को छ यो शैक्षिक प्रमाणपत्र। अब जतिसम्म छ सबैभन्दा माथि भएको जति माथि छ त्यति लाँदाखेरि चाहिँ इम्प्रेसन राम्रो पर्छ। माथिको अब यसमा त तल भनेर ब्याचलर गर्नुभएको छ भने ब्याचलरकै लिएर जानुहोस्, केही फरक पर्दैन, तपाईँहरूलाई राम्रो नै हुन्छ त्यो चाहिँ, सक्कल लिएर जानु होला है। अनि अब अर्को यो भयो होइन। अनि यसपछि चाहिँ अब तपाईँहरू अब सबै कागजात चेक गरेर अब इन्टरभ्यूको रुममा छिर्नुहुन्छ। छिरिसकेपछि चाहिँ के गर्ने त? अब त्यहाँनिर चाहिँ तपाईँहरू मेन कुरो भनेको डराउनु भएन, केही हुँदैन त्यहाँभित्र, तपाईँहरूलाई केही गर्ने होइन। त्यहाँ एउटा ग्रुप बसेको हुन्छ इन्टरभ्यू लिनेको टिमको, त्यो नडराइकन जाने, भित्र जाने। त्यहाँभित्र गएर चाहिँ अब तपाईँले नमस्ते गर्ने, के गर्ने गर्नु होला, नमस्ते गर्नु होला, सबैलाई नमस्ते भनेर नमस्ते गर्नु होला। अनि त्यसपछि अब त्यहाँ उसले त्यहाँ कसैले चाहिँ ल बस्नुहोस् भनेर चाहिँ त्यहाँबाट आदेश आउँछ। अनि त्यसपछि कुर्सीमा नजिक राखेको कुर्सीमा बस्नु होला। अनि अब त्यहाँ बस्दाखेरि चाहिँ त्यो अलि फर्मल भएर सट्ट बस्ने, खुट्टा क्रस गरेर अनि खुट्टामाथि खुट्टा राखेर नबस्ने, सिम्पल भएर बस्ने। अनि त्यहाँ चाहिँ त्यो तलपट्टि भुइँमा हेरेर आँखा चाहिँ त्यहाँ इन्टरभ्यूको उतापट्टि इन्टरभ्यूको त्यो टिमपट्टि नहेरेर तल डराए जस्तो गरेर बस्ने होइन, सट्ट इन्टरभ्यूको टिममा यस्तो सिधा बनाएर उनीहरूलाई चाहिँ आँखामा आँखा जुधाएर हेर्नुभयो भने तपाईँको कन्फिडेन्स लेभल राम्रो छ भन्ने पनि बुझिन्छ। त्यही भएर चाहिँ तपाईँले आफ्नो कन्फिडेन्स लेभल चाहिँ हाई देखाउनु पऱ्यो। त्यहाँ क्वेसन त अब लिखितमा उ गरिसकेको छ, तपाईँलाई खासै त्यहाँ क्वेसन सोधेर चाहिँ चेक गर्नलाई यो आउँछ कि आउँदैन भन्ने तर्फ भन्दा पनि तपाईँहरूको कन्फिडेन्स लेभल कति चेक गर्छ अनि तपाईँको पर्सनालिटी कस्तो छ भनेर चेक गर्नलाई इन्टरभ्यू गर्ने हो। त्यही भएर तपाईँले चाहिँ आँखामा आँखा जुधाएर आँखामा आँखा उ गराएर त डराएको जस्तो भएर चाहिँ नबस्नु होला, चट्ट आँखामा आँखा उ गरेर हेर्नु होला। डराएर चाहिँ हो परेर चाहिँ भुइँतिर यता खुट्टातिर अनि दायाँतिर झ्यालतिर बाहिरतिर हेरेर नबस्नु होला है। त्यसले चाहिँ तपाईँहरूको राम्रो इम्प्रेसन जाँदैन नि। अनि अब अर्को चाहिँ अब आउने प्रश्नहरू त तपाईँले त्यहाँ दिइहाल्नुहुन्छ, के गरी कुनै प्रश्न अब आएन भनेको खण्डमा हो, यदि के गरी तपाईँलाई कुनै प्रश्न गर्दै जाँदाखेरि प्रश्नको उत्तर आएन भने अब तपाईँले चाहिँ फेरि त्यो यताउति गरेर चाहिँ ए ऊ यसो गरेर चाहिँ अलि अलि लामो समय चाहिँ तन्काउने नगर्नु होला है। त्यसले गर्दाखेरि इम्प्रेसन गलत पर्छ। त्यही भएर तपाईँलाई जुन प्रश्न आउँदैन त्यसको चाहिँ तपाईँले सिधै सरी सर मलाई यसको उत्तर आउँदैन भनेर सिधै भनिदिनु होला। त्यो केही डराउनु पर्दैन, त्यसले तपाईँलाई केही पनि फरक पर्दैन, तपाईँको नम्बरमा त्यसले केही पनि गर्दैन। बरु तपाईँले चाहिँ यो त्यो भनेर पढ्न थाल्नुभयो भने त्यसले चाहिँ असर गर्छ। सरी सर त्यो यसको मलाई प्रश्न आउँदैन भनेर भन्नुभयो भने तपाईँहरूको कन्फिडेन्स लेभल चेक गर्ने हो, तपाईँलाई केही पनि फरक पर्दैन। अब धेरैवटा त त्यस्तो नहोला, एउटा दुइटामा चाहिँ केही पनि फरक पर्दैन है। त्यही भएर चाहिँ नआउने प्रश्नलाई चाहिँ ढिला लगाउने नै होइन, सरी सर त्यो मलाई आउँदैन भन्ने अथवा सरी म्याम मलाई त्यो आउँदैन भन्ने त्यति भनेपछि भइहाल्छ, केही फरक पर्दैन। नआउने प्रश्नमा आउने त अब तपाईँले दिइहाल्नुहुन्छ, आउने पनि राम्रोसँग नहडबडाइकन दिनु होला, जे जति प्रश्न सोधेको छ खुरुखुरु भनिदिनु होला। त्यति भएपछि तपाईँहरूको अब तपाईँहरूले यति गर्नुभयो भने तपाईँहरूको इन्टरभ्यू चाहिँ अब राम्रैसँग हुन्छ जस्तो लाग्छ मलाई। अनि अब तपाईँको आशा छ तपाईँहरूको यति गर्नुभयो भने नाम पनि निस्किनेछ। तपाईँहरूलाई फेरि एकपटक सफलताको लागि शुभकामना दिँदै अब यस ऊबाट बिदा हुन्छु। तपाईँहरूको आफ्नै लोकसेवा चौतारी। धन्यवाद। सफलताको लागि फेरि पनि शुभकामना। तपाईँ सफल हुनुहोस्। धन्यवाद।